नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपालमा राज संस्था हटेको पनि 10 वर्ष जति भयो। तत्कालीन राजा अब पूर्व राजा भइसकेका छन्, अर्थात् एक आम सर्वसाधारण नेपाली नागरिक 5वटा श्रीबाट 4वटा श्री हटेर श्री ज्ञानेन्द्र शाह भइसकेका आम नेपाली नागरिकबाट गणतन्त्रका गगडान गगडान नेताहरू तर्सेको देखेर बेला बेलामा अचम्ममा परिन्छ। हजारौंको त्याग बलिदानबाट प्राप्त यो लोकतन्त्र आफैमा यति मजबुत छ कि यो गुम्छ भनेर डराउनु पर्ने सम्भावना कहीँ कतै देखिँदैन। तैपनि हाम्रा नेताहरू एउटा मात्र श्री भएका आम नेपाली नागरिकसँग डराएको देखेर आश्चर्यचकित मात्र परेको हुँ। कुनै व्यक्तिले चिया पसलमा चिया सुर्गाउँदै ज्ञानेन्द्रलाई हिँडडुल गर्ने प्रतिबन्ध लगाउनु पर्छ भनेको भए कुनै टिप्पणी गर्नुपर्ने थिएन। तर गणतन्त्र नेपालको संसदमा एक जनप्रतिनिधि सांसदले पूर्व राजालाई हिँडडुल गर्न नै प्रतिबन्ध लगाउनु पर्छ भनेको अलि हजम भएन कि? यसअघि नेकपाका अध्यक्ष प्रचण्डले समेत पूर्व राजालाई नाच्दै नहिँड्न सुझाएको समेत प्रसङ्ग जोड्नुपर्ने भयो। यो टिप्पणी पूर्व राजा एवं राजावादीहरूको पक्षमा बिल्कुल होइन, कसैले बङ्ग्याए पनि होइन, कसैले बुझेर बुझ पचाए पनि होइन, कसैले गलत शीर्षक राखेर भ्युअर्स बढाउन खोजे पनि होइन। सत्तारूढ दलको ध्यान कता छ भन्ने कुरा यस्तै टिप्पणी र अभिव्यक्तिहरूले स्पष्ट पार्छ। गरिमामय संसदको त्यस्तो महत्त्वपूर्ण समय यस्ता विषयमा खर्च गर्ने कि महत्त्वपूर्ण मुद्दामा बहस गर्ने हो? मान्य सांसदज्यू, अवकाश प्राप्त हुनु केही दिन मात्र बाँकी रहँदा सम्मानित सर्वोच्च अदालतबाट भट्टाभट भइरहेको फैसलातिर ध्यान दिनुभएको छ। आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मुद्दाहरूमा भइरहेको चलखेलबारे केही बुझ्न भ्याउनु भएको छ? पटक पटक प्रधान न्यायाधीशहरूको बिदा हुँदा बेन्च सपिङ गर्न खोज्ने गिरोहहरू सक्रिय भएको देख्न सक्ने आँखा छ तपाईँहरूसँग? ज्ञानेन्द्रको पूजापाठ, हिँडडुल, उठबस हेरेरै बस्ने कि मूल मुद्दामा ध्यान पनि दिने हो? तपाईँहरू गतिलो भए ज्ञानेन्द्र नाचे पनि, गीत गाए पनि, पूजापाठ गरे पनि अथवा चुनावै लडे पनि केही फरक पर्दैन। तर बिचौलियाको बिगबिगी बस पार्कदेखि अदालतसम्म छ। जनताका दैनिकी भित्रका पीर व्यथा तपाईँहरूले हर्नु होला भन्ने आशा अझै नगरौँ, तर न्यायालयको यो हरिबिजोगमा त ध्यान दिनुहोस् न। न्यायाधीश छानी छानी इजलास गठन भइरहेको छ, स्वार्थका मुद्दाहरू तारन तार पेशीमा चढ्दैछन्, न्यायालयको गरिमा ध्वस्त हुने संकेत देख्नु भएको छैन? ज्ञानेन्द्रको नाच तपाईँको प्राथमिकता कि कानुनी सिद्धान्तको उल्लङ्घन? समाचारहरू पढ्न, हेर्न र सुन्न पाउनु भएको छैन कि ज्ञानेन्द्र फर्केलान् भन्ने पीरले मुटुमा ढ्याङ्ग्रो ठोकेको ठोकै छ। लोकतन्त्रका नेताहरू पतित भएनन् भने, जनताप्रति वफादार भए भने, रगतको खोलो बगाएर शहीद बनेका, घाइते भएका, बेपत्ता भएकाहरूको सपनालाई नकुल्चिने हो भने, आफ्नो र आफ्नाको मात्र उन्नति नसोच्ने हो भने, जनताको हितमा नै जीवन समर्पण गर्ने हो भने निर्धक्क हुनुहोस्। ज्ञानेन्द्र त के उनका छोरा पारस र तिनका पनि छोरा हृदयेन्द्रसम्म फर्किँदैनन्। तर सर्वहारा नेताको घर ज्ञानेन्द्रका भन्दा ठुला सम्पत्ति उत्तिकै छोराहरू पारसलाई पनि मात गर्ने खालका भइरहे भने लोकतन्त्रलाई खतरा छ, ज्ञानेन्द्रबाट होइन, स्वयं तपाईहरूबाट। अनि जनताका छोराछोरीलाई चाहिँ पढ्न समेत नदिने, आफ्ना छोराछोरीको ग्रेजुएसनको फोटो अमेरिका बेलायतबाट सिधै पोस्ट गर्ने हो भने हृदयेन्द्रसम्मको त ग्यारेन्टी लिइयो, हृदयेन्द्रको छोराको पालातिर चाहिँ ग्यारेन्टी लिन सकिँदैन। शहीदको बलिदानबाट प्राप्त उपलब्धिले जनताको जीवनमा परिवर्तन चाहियो। जनताका छोराछोरी चाहिँ मरुन्, आफ्ना छोराछोरी चाहिँ अमेरिका बेलायततिर पढुन्। प्रशासन, प्रहरी, न्यायालय जताततै सेटिङ नै सेटिङ छ। जनप्रतिनिधिको ध्यान ज्ञानेन्द्रको नाच र हिँडडुलमा छ। यही व्यथिति कायम रह्यो भने नाच्ने मात्र होइन, ज्ञानेन्द्रले तालुमा तबला पनि बजाउलान्। जनताको मत पाएर त्यसको चरम दुरुपयोग गरी आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गरी नातागोताको नाममा नदेख्ने गरी लुकाएर राखेकाहरूबाट लोकतन्त्रलाई खतरा छ। आम नेपाली नागरिक ज्ञानेन्द्रबाट छँदै छैन, तर इमान्दार, वफादार, जनतालाई सर्वोपरि ठान्ने राष्ट्रप्रेमी, स्वाभिमानी, निडर, निर्भीक, आदर्शवान नेताका लागि पूर्व राजा ज्ञानेन्द्र त के स्वर्गकै राजा इन्द्रले हिँडडुल नाचगान गरे पनि फरक पर्दैन। कुनै बेला राजा भएका ज्ञानेन्द्र त जनता भए, तर जनताबाट नेता बनेकाहरू राजाका पनि राजा, महाराजा बने। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा धेरै दर्शकहरूको अनुरोधमा र धेरैको चासोको विषयमा रहेको रामबहादुर बमजनको विषय, जो बोधि श्रमण धर्म सङ्घका गुरु पनि हुनुहुन्छ, उहाँको आश्रममा मानिसहरू बेपत्ता भएका, मारिएका अथवा यौन हिंसामा परेका विषयहरू आइरहँदा हाम्रा धेरै दर्शकहरूले यसबारे जानकारी गराउन अथवा यसबारे सत्य तथ्य बुझ्नको निमित्त हामीलाई अनुरोध गर्नुभएको छ। यस विषयको फलोअप भने हामी पक्कै पनि गर्दैछौँ। एउटा डिजिटल पत्रिका सेतो पार्टीले यस सम्बन्धी खोज पत्रकारिता मार्फत रिपोर्ट सार्वजनिक गरेसँगै यसप्रति तमाम दर्शकहरूको चासो बढेको छ र आज हामी विशेष गरेर एक रिपोर्ट प्रस्तुत गर्दै बोधि श्रमण धर्म सङ्घका तर्फबाट उहाँका प्रतिनिधि गुरु रामबहादुर बमजनका प्रतिनिधिबाट यस बारेमा जवाफ सुन्नेछौँ। तपाईँका तर्फबाट प्रश्न गर्ने कोसिस गर्नेछु। आजको कार्यक्रम विशेष छ। आजकै कार्यक्रमबाट फलोअप गर्न गइरहेका छौँ। भक्तपुर टेक्निकल कलेजले 18 महिने एउटा कोर्सका लागि तोकिए भन्दा बढी रकम असुलेको भन्ने विषयलाई लिएर हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ अनि विद्यार्थी नेताहरूले विद्यार्थीहरूलाई पनि भड्काउने र कलेज प्रशासनसँग, कलेज म्यानेजमेन्टसँग पैसा असुल्ने गरेको सप्रमाण देखाएसँगै ती विद्यार्थी नेताहरू साधारण सदस्य पनि, उक्त सङ्गठनको साधारण सदस्य पनि नरहने गरी निलम्बित भएका, निष्कासित भएका विषयमा एउटा फलोअप प्राप्त छ। त्यो सँगसँगै कलेज व्यवस्थापनसँग पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो प्रश्न, विद्यार्थीहरूलाई चर्को मूल्य किन लिइयो, आज यसको फलोअप छ। यो सँगसँगै हामीले केही कार्यक्रम अगाडि, केही एपिसोड अगाडि बलात्कारको केसमा गाउँपालिकाका अध्यक्षले मिलाउन खोजेको 1-2 लाख रुपियाँ लिएर घटना राफसाफ गरौँ, इज्जतको कुरा हुन्छ भन्ने विषयलाई लिएर गरेको रिपोर्टिङको फलोअप गर्न बाँकी नै थियो। आजको कार्यक्रममा त्यसको फलोअप गर्नेछौँ र अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, आश्रम खोलेर तपस्वी बनेका रामबहादुर बमजनको आश्रमबाट आफ्ना परिवारका सदस्य बेपत्ता भएको भन्दै आफ्ना आफन्तलाई खोजिदिन तीन परिवारले सरकारलाई आग्रह गरेका छन्। एउटा डिजिटल पत्रिका सेतो पार्टीले बमजन आश्रममा यौन शोषण हुने गरेको, हत्या हिंसा र मानिस बेपत्ता परेको भनी 3 महिना लगाएर सिरिजमा रिपोर्टिङ थालेपछि बेपत्ता भएका व्यक्तिका परिवारका सदस्य बमजन विरुद्ध बोल्न थालेका हुन्। यसअघि आश्रममा रामबहादुर बमजनले आफूलाई बलात्कार गरेको भन्दै एक किशोरी गङ्गामाया तामाङ सार्वजनिक भई पत्रकार सम्मेलन नै गरेकी थिइन्। एक दशक अघि बारा रतनपुरका 14 वर्षीय तत्कालीन त्यतिखेर 14 वर्षीयका रामबहादुर बमजन रातारात तपस्वी भएर निस्किएका थिए। बमजनले 10 महिनासम्म केही नखाई तपस्या गरेको भनिएपछि उनी एकाएक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा छाएका पनि थिए। यद्यपि उनले 10 महिना नखाई कसरी तपस्या गरे भन्दै मेडिकल टिमले उनको रगत जाँच गर्न खोजेपछि उनले मानेका भने थिएनन्। कतिपय व्यक्तिले त्यति बेलादेखि उनलाई ढोङ्गी भन्न पनि सुरु गरिसकेका थिए। तर उनको आश्रममा उनैबाट यौन दुर्व्यवहारमा परेकाहरू मिडियामा बोल्न थालेपछि रामबहादुर बमजनको आश्रम र उनीमाथि छानबिन हुनुपर्ने आवाज उठिरहेको परिप्रेक्ष्यमा प्रस्तुत छ एउटा रिपोर्ट।
आफूले सृष्टिको सम्पूर्ण रहस्य बुझेकाले आफू गौतम बुद्ध भन्दा पनि माथि रहेको दावी गर्दै आएका कथित लिटिल बुद्ध रामबहादुर बमजनमाथि यौन शोषण तथा बेपत्ता बनाएको आरोप लागेको छ। सेतोपाटी अनलाइनको खोजी रिपोर्टिङपछि अहिले बेपत्ता भएका आफन्तले जिल्लास्थित प्रहरी प्रशासनमा उजुरी गरिरहेका छन्। बमजनको आश्रम गएका आफ्नो बुबा संसलाल वाइबा बेपत्ता भएको भन्दै खोजी गरिदिन मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का महेन्द्र वाइबाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा निवेदन दिएका छन्। बमजनको आश्रममा डोलमा नामले परिचित हेटौँडाकै फुलमाया रुम्बा समेत बेपत्ता छिन्। यस्तै लामो समयदेखि बमजनको आश्रममा बस्दै आएका बाह्रका सुरेश आलेमगर पनि 2072 सालदेखि बेपत्ता छन्। उनीहरूको खोजीको लागि आफन्त बमजनको आश्रममा पुग्दा आश्रममा यस्ता कति आउँछन् कति जान्छन् भन्ने जवाब पाउँछन्।
यस्तो मान्छे कति आउँछ कति जान्छ, धर्म गर्न हामीले चाहिँ केही पनि गर्नु सक्दैन, कति आउँछ कति जान्छ भनेर त्यहाँको बाजेले भन्यो। होइन, यो मान्छे धेरै वर्ष भयो सङ्घर्ष गरेको त धेरै वर्ष होइन त, अहिलेको मात्र होइन नि, 68 सालदेखि आएको मान्छे त 68 67 68 65 66 68 69 70 71 भने 4 वर्ष चाहिँ यहाँ प्रवेश गरेको मान्छे कसरी निस्केर जान्छ त? कारण चाहिँ के भयो?
सुरेशको खोजीको लागि पनि परिवारले जिल्ला प्रहरी कार्यालय 12मा निवेदन दिएको छ। 2068 सालदेखि मकवानपुरकी पासाङ तामाङ पनि बेपत्ता छिन्। उनका परिवार बमजनको आश्रममा छोरीको खोजीको लागि पटक पटक पुगे पनि केही खबर पाएनन्। न बमजनको आश्रमले कुनै जवाफ नै दियो।
हामीले खोजनीति गर्दा आश्रममै थियो, जुन अहिले हामी पनि खोजनीति गरिरहेको छौँ। हामीलाई चाहिँ के चाहियो भने अब हामीलाई चाहिँ आश्रमले भनिदिनु पर्यो, आश्रमले हामीलाई जवाब दिनु पर्यो कि त्यो मान्छे थिएन कि होइन, कि कहाँ गएको थियो त। त्यो अब 2068 सालदेखि गएको मान्छेको त रेकर्ड भइहाल्छ होइन, त्यत्रो वर्ष बसेपछि त उहाँहरूलाई थाहा हुन्छ कुन ठाउँमा छ त भन्ने कुरा। मलाई चाहिँ के आशा छ भने मलाई आश्रमबाट नै यो कुरा, यो जानकारी हुनु पर्यो कि तपाईँको मान्छे यो ठाउँमा छ र यसरी गएको छ भन्ने कुरा मलाई प्रश्न गरिदिनु पर्यो आश्रमबाट।
कुनै दिन नुवाकोटकै चिनीमाया डोल्मा तामाङ पनि रामबहादुर बमजनलाई भगवान मानेर बसेकी थिइन्। तर तामाङ अहिलेसम्म पनि परिवारको सम्पर्कमा नआएपछि उनका परिवारले आश्रमसँग कि तामाङको सास देऊ कि लास देऊ भन्ने माग गरिरहेका छन्।
अहिलेसम्म त्यो गुरुको आश्रममा बसिरह होला भन्ने आशा लाग्यो, भेट्न नपाएको होला भन्ने आशा लाग्यो। अनि अहिले चाहिँ आफ्नो मान्छे जिउँदो भए पनि मरेको भए पनि, मरेको भए लास पाऊँ, जिउँदो भए देख्न पाऊँ भन्ने मात्रै खुसी चाहन्छु।
यसअघि नै आश्रममा आनी बन्न पुगेकी रौतहटकी एक युवतीले रामबहादुर बमजनले आफूलाई बलात्कार गरेको भन्दै आश्रमबाट भागेकी थिइन्।
जबरजस्ती तानेर भित्र लग्यो। अनि भित्र लाँदाखेरि नि म कराउँदा पनि गुरुले मुख थुनेर अनि यौन दुर्व्यवहार गरेको थियो, जबरजस्ती नराम्रो काम गरेको थियो।
आश्रममा आफू बलात्कृत भएको भन्दै प्रहरीमा उजुरी गर्न पुगेकी उनलाई 2 वर्ष अघिको घटना भएको भन्दै प्रहरीले उजुरी दर्ता गरेको थिएन। बमजनले 2012मा एक विदेशी महिलालाई 2 महिनासम्म बन्धक बनाएको आरोप लागेको थियो र सन् 2010मा 17 जना सर्वसाधारणलाई कुटपिट गरेको आरोप लागेको थियो। बमजनकै आश्रमबाट मान्छे बेपत्ता हुनु तर रामबहादुर बमजन र उनको आश्रमले लामो समयसम्म चासो नदेखाउनुले बमजन र आश्रममाथि प्रश्न उठेको छ। साथै उनीमाथि एकपछि अर्को गर्दै लागेको यौन शोषणको आरोपले आफूलाई अन्य सबै धर्मका भगवान भन्दा माथि भएको घोषणा गरेका बमजनमाथि छानबिन हुनुपर्ने माग उठेको छ। तर उनको आश्रमले सबै समाचार झुटा र नियोजित भएको भन्दै खण्डन गरेको छ।
दर्शक महानुभावहरू, एउटा कुरा स्पष्ट गर्न चाहन्छु, कसैको पनि धार्मिक आस्थामाथि चोट पुर्याउने उद्देश्य यो रिपोर्टको छैन र अब गरिने कुराकानीले त्यस्तो उद्देश्य कहीँ कतै पनि राख्दैन। कोही कसैलाई भ्रम नहोस्, हरेक मानिस आफूले मानेको, आफूले मनदेखि मानेको धर्म अथवा कुनै गुरुलाई मान्न आफ्नो छुट पाउँछ, त्यसमा कुनै किसिमको खलबल नहोस् भन्ने कुरामा हामी अत्यन्त सचेत रहेका छौँ र यो रिपोर्टको उद्देश्य कुनै पनि धर्ममा विश्वास राख्ने, कुनै पनि गुरुमाथि आस्था राख्ने मानिसहरूको हृदयमा, मनमा चोट पुर्याउनु यसको उद्देश्य होइन भन्ने कुरा स्पष्ट पार्दै यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ बोधि श्रवण धर्म सङ्घका केन्द्रीय सदस्य भूमिनन्द देवकोटा। देवकोटाजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद तपाईँलाई।
अब तपाईँहरूले सन्सलाल वाइबा, सुरेश आले मगर, 68 सालदेखि बेपत्ता भएकी मकवानपुरकी पासाङ तामाङ, चिरमाया डोल्मा तामाङ, यी सबै मानिसहरूका बारेमा के बताउनु भयो? कहाँ छन्? तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न यी बेपत्ता भएका मानिसहरूका विषयमा?
अब हाम्रो धर्म सङ्घमा, बोधि श्रमण धर्म सङ्घमा थुप्रै लाखौँ मान्छेहरू आउने र जाने गर्छन्।
हजुर
आस्था भएका मान्छेहरू, शुभचिन्तकहरू, भक्तहरू, अनुयायीहरू आउने र जाने गर्छन्।
हजुर,
तिनीहरूको लेखाजोखा हुँदैन, पहिलो कुरा।
भनेको कस्तो लेखाजोखा हुँदैन त ठिक छ, कोही कतै गयो भने लेखाजोखा हुँदैन, तर तपाईँहरूलाई तपाईँका गुरुलाई गुरु मानेर तपाईँको आश्रममा आएर आफ्नो जीवन बिताउने विचार गरेका मानिसहरू हराएको लेखाजोखा हुँदैन?
अनि
कति आए कति गए मतलब हुँदैन त्यस्तो?
होइन, त्यस्तो भन्दा पनि थुप्रै मान्छेहरू आउने र जाने गर्छन्।
हजुर, कति छन् त, कतिजना आउँछन् ल मलाई बताउनुहोस् त, कति हजार छन् कि लाख छन्?
अब दिनदिनै हजारौँको सङ्ख्यामा त्यहाँ मान्छेहरू छन्। तपाईँहरू आफै गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ र ती त्यहाँ रहेका मान्छेहरूलाई सोध्न सक्नुहुन्छ, त्यहाँ के हुन्छ, कसो हुन्छ, कसरी मान्छेहरू बसिराखेका छन्, उनीहरूको श्रद्धा कस्तो छ, ती कुराहरू तपाईँहरू प्रत्यक्ष आफै गएर लिँदाखेरि सबभन्दा राम्रो हुने थियो।
जो छन् त्यहाँ छन्, उनीहरू छन्, उनीहरूले आफ्नो कुरा बताएका छन्, तर त्यहाँबाट निस्केका भागेका मानिसहरूको पीडालाई चाहिँ वास्तै नगरिदिने त। बहुसङ्ख्यक मानिसहरू त्यहीँ छन् होला, केही मानिसहरू मात्र बाहिर गएका छन् होला। एउटै पनि मान्छेले अन्याय पर्यो भनेर भन्दाखेरि धर्मको विषयमा वकालत गर्ने तपाईँहरूले त्यो एउटै मान्छेको आवाज नसुन्ने, हामी कहाँ टन्न मान्छेहरू छन्, कसैले केही भन्दैनन्, एउटा दुईटा बोलिरहन्छन्, कति आउँछन् कति जाउँछन् भन्ने, त्यही हो त जिम्मेवारीपूर्ण। यति धेरै व्याख्या गर्नुभएको छ तपाईँले आफ्नो गुरुलाई सर्वश्रेष्ठ महातेजस्वी पवित्र धर्म पुण्य आत्मा भन्नुभएको छ। यस्तो पुण्य आत्माले एउटा दुईटा मान्छेको कुरालाई वास्ता नगर्ने हुन्छ र?
होइन, हामी सबै आत्माहरूलाई सम्मान गर्छौँ, सबै मान्छेहरू बराबर हुन्।
हजुर
अझ गुरुले के भन्नुहुन्छ भने तपाईँ र छोरा अथवा छोरी आत्माको हिसाबले हेर्दाखेरि बराबर हो। तपाईँले छोरालाई पनि छोरीलाई पनि तपाईँ भन्ने गर्नुहोस्, तपाईँ आफूलाई जत्तिकै माया गर्नुहोस्, सम्मान गर्नुहोस् भनेर भन्ने गर्नुभएको छ। हामी त्यस्ता शील पालन गर्ने मान्छेहरू हौँ।
हजुर।
सबै आत्मालाई सम्मान नगर्ने भन्ने कुरो उठ्दै उठ्दैन, हामी सबैलाई सम्मान गर्छौँ।
अनि पटक पटक त्यति धेरै सम्मान गर्ने मानिस कहिले 17 जना मान्छेलाई पिटेको आरोपमा, कहिले एउटी विदेशी महिलालाई यौन दुर्व्यवहार गरेको आरोपमा, अर्की महिलाले ममाथि यौन दुर्व्यवहार भयो भनेर कम्प्लेन गरिरहेको, यति धेरै परिवारले आफ्ना मान्छेहरू हराइरहेको, बलात्कार भएको यत्रो आरोप लागिरहँदा, पटक पटक आइरहँदा त्यसको जिम्मेवारी अथवा त्यसका लागि दिने जवाफ यही नै हो कि सक्यो होइन, ठिक छ आउनुहोस् हेर्नुहोस् हो कि अथवा छानबिनका लागि उपलब्ध हुनुपर्छ?
र रविजी, तपाईँ जस्तो एउटा ख्यातिप्राप्त र इमान्दार, नेपालको एउटा इमान्दार पत्रकार, तपाईँलाई म सम्मान गर्छु, सल्युट गर्छु, सेल्युट गर्छु सबभन्दा पहिला। र तपाईँले अब एकजना मान्छेलाई 17 जना हतियार लिएर गएका मान्छेहरूले अब एकजना मान्छेले पिटेर पठायो भन्न सकिन्छ कि सकिँदैन, सम्भव छ कि छैन, पहिलो कुरा। र दोस्रो कुरा, ती आफैले बकेका कुराहरू तपाईँले विगतमा गएर हेर्नुभयो भने पनि प्रश्न छ, उनीहरू त्यहाँबाट कसरी फर्के, के भएर फर्क्यो, उनीहरूले पनि भनेका छन्।
हजुर
त्यतातिर पनि तपाईँले ध्यान दिनुभयो भने सत्य त अगाडि छ नि।
हजुर। अनि अब गङ्गामायाको आरोप पनि झुटो, एक विदेशी महिलाको आरोप पनि झुटो, परिवारका हराएका मान्छेहरूको आरोप पनि झुटो र
त्यो विदेशी महिलाले त इन्टरभ्यू नै दिएकी छन्। तपाईँले पत्रिकामा फर्केर हेर्नुभयो भने काठमाडौँ पोस्टमा सायद त्यो पाउनुहुन्छ।
हजुर
तपाईँलाई म त्यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु।
हजुर
त्यसपछि रह्यो गङ्गा मायाको कुरो।
हजुर,
गङ्गा मायाको बुबा स्वयं आफूले रिपोर्टर्स क्लबमा गएर छोरीको बारेमा प्रष्ट कुराहरू राख्नुभएको छ। त्यो बेलामा गुरुको आश्रमबाट थोरै आर्थिक हिनामिना गरेको कुरा उहाँले प्रष्ट गर्नुभएको छ। त्यो के अरे रेकर्डेड छ। एकपटक म रविजीलाई त्यो रेकर्डेड जुन रिपोर्टर्स क्लबको त्यो बेलाको जुन छ त्यो हेर्नुभयो भने सायद प्रष्ट होला।
त्यो मैले हेरेको छु, त्यो मैले सुनेको छु। तर एउटी महिला आफूलाई यसरी लुटिएको कुरा किन बताउन आउँछिन्? उनका बुवाले माने होलान्, यो पनि त भन्न सकिन्छ नि। गुरु तथा गुरुका अनुयायीहरू अरू धेरैले उनलाई कुनै प्रलोभनमा पारे, डर धम्की देखाए, यो भन्न नसकिने? शङ्काको दृष्टिकोणले त गुरुलाई पनि हेर्न पाइएला नि, सबका सबलाई मात्रै गलत अथवा चोरेर भागेको भन्न सकिएला र?
होइन, हेर्न त अब सबैलाई पाइन्छ। अब अहिले हेर्दाखेरि त गुरुको शरीर पनि त मान्छेकै छ, त्योभन्दा बाहिर त छैन, हेर्न नपाइने भन्ने कुरा त हुँदै हुँदैन।
हजुर हजुर
तथापि गुरुको जुन शीलहरू छ, 11 शीलहरू जुन त्यो पालना गर्न नसकेर आफ्नो बाबुको जिम्मा लगाएर पठाइएकी एकजना महिला, एकजना केटी युवतीलाई फेरि केही समयपछि 7-8 महिनापछि सिकाएर उचालेर ल्याएर बग्न लगाइएको हामीले बुझ्यौँ।
हजुर
उनका पिताले पनि भनेको त्यही विषयवस्तु थियो, त्योभन्दा फरक केही पनि थिएन।
हजुर। अब त्यसो हो भने ठिक छ, यी सबै आरोपहरूमा पनि कुराकानी गरौँ, तर त्यसभन्दा अगाडि गुरु विवाहित पनि हुनुहुन्छ, उहाँको एउटा छोरा पनि छ भन्ने कुरा बाहिर आएको छ।
हजुर,
त्यसभन्दा
हो, यो सत्य हो।
अगाडि रिता बोट नाम गरेकी महिलासँग उहाँ सँगै बस्नुभयो जतिखेर हराउनु भएको थियो भनेर भनिएको थियो, र त्यसपछि अहिले जो उहाँकी श्रीमती हुनुहुन्छ उहाँहरूप्रति मेरो आदर छ, सम्मान छ, सबै महिलाहरूलाई मैले डिसरेस्पेक्ट गर्न खोजेको अर्थ नलागोस्, तर यी सबै विवादहरू चलिरहने, परिवारले खोजी गरिरहने, यो सबै भइरहँदा एउटा यति ठुलो आदर्श बोकेको गुरुका लागि शोभनीय भयो यो उहाँका फलोवर्सहरूका लागि?
अब घटना भएको हो होइन, प्रमाणित हो थियो हुन्छ भने त यो शोभनीय होइन नै।
हजुर
तर कुरो के हो भने यहीँनिर यो बुद्ध धर्मको निरन्तरता होइन भन्ने कुरो प्रष्ट बुझ्नु पर्यो। किन भन्दाखेरि पञ्चतत्त्वको देह सकिएपछि त्यहाँ कुनै आत्मा पनि छैन, केही पनि छैन, सबै सकिन्छ भन्ने बुद्धको दर्शन हो। तर गुरुले के भन्नुभयो भने आत्मा छ, परमात्मा छ र अनात्मा छ।
सर, यो म अर्को सेसनमा पढौँला, अहिले नपढौँ, म केही आम सर्वसाधारणको पक्षबाट आएका प्रश्नहरू मात्र राख्छु सर। यो पढ्ने काम हामी पछि गर्दै गरौँला, अवश्य पनि अर्को कुनै मञ्चमा अथवा अर्को कुनै अवसरमा गरौँला।
हुन्छ,
मलाई एक दुईवटा कुरा यहाँहरूसँग सोध्न मन छ। यतिका धेरै डोनेसनहरू आउँछ, गुरु यति साधकी हुनुहुन्छ, यो दुनियाँ सबै जानेको बुझेको भन्नुहुन्छ, सर्वश्रेष्ठ महातेजस्वी पवित्र धर्म पुण्य आत्मा भन्नुहुन्छ, अनि त्यत्रो धेरै डोनेसनको त्यत्रा धेरै पैसाहरू कहाँ जान्छन्?
हजुर,
उहाँ एउटा आश्रमबाट अर्को आश्रममा जाँदा हेलिकप्टरको प्रयोग गर्नुहुन्छ अरे, गाडी त्यत्रा ठुला ठुला चढ्नुहुन्छ अरे, यत्रो वैभव, यति धेरै मान्छे, त्यत्रो पैसा के को लागि कहाँबाट आउँछ? डोनेसनको लिस्ट के के गर्नुहुन्छ तपाईँहरूको वेबसाइटमा मैले देख्न पाइनँ, एकपटक बताइदिनुहोस् न, यत्रो पैसा कहाँबाट आउँछ अथवा छैन कि पैसा?
हजुर, तपाईँले पहिलो कुरा त रविजीले रे भन्नुभयो। अब रेको पछाडि अब रविजी जस्तो मान्छे लाग्न हुन्न भन्ने मेरो अनुरोध छ। पहिलो कुरो गुरुले जम्मा एकपटक मात्रै,
तर खै देखिन पनि सर, तपाईँको रे होइन सर, तपाईँको डोनेसनको लिस्ट कहीँ पनि छैन, तपाईँको डोनरहरूको लिस्ट छैन, कति पैसा आश्रममा छ भन्ने पनि कहीँ पनि कतै पनि छैन।
त्यसो भएर म यो प्रश्न गर्न चाहन्छु,
हजुर
अहिलेसम्म गुरुजीले एकपटक मात्रै हेलिकप्टर चढ्नु भएको छ, त्यो पनि के अरे सिन्धुपाल्चोक जाने र आउने क्रममा, त्यो पनि के अरे भक्तहरूले 2 लाख चान्चुन पैसा उठाएर आफूले लिएर लगेको मात्रै हो। त्यसपछि गुरुले हेलिकप्टर चढ्नु भएको छैन। अब यो धेरै पटक चढियो भने यो वाहियात आरोपहरू हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो, त्यसरी डोनेसन आएको काहीँ पनि छैन। अहिले गुरु जहाँ बसिराख्नु भएको छ त्यो पनि भक्तहरूले आफ्ना नाममा भएको जग्गाहरू गुरुलाई उपलब्ध गराएको मात्रै, लाल पूर्जा फेरि भक्तहरूकै नाममा छ। अब गुरु के अरे रविजी तपाईँ आफै भन्नुहोस्, गुरुसित त्यो अथाह त्यो पैसा छ अथवा सम्पत्ति छ भन्नेहरूलाई तपाईँले सोद्धा बेस हुन्छ होला।
अनि तपाईँहरूको एउटा सायद सम्मेलन थियो अथवा एउटा कुनै कार्यक्रम थियो केही समय अगाडि लगनखेल वरपर, त्यहाँ गाडीका लाभा लस्कर त्यत्रो ठुलो आयोजना, त्यहाँ त करोडौँको खर्च भएको थियो, त्यसको स्रोत चाहिँ के नि?
होइन, भक्तहरूलाई अब गाडी चढेर आउनुहुन्छ भक्तहरू। अब कस्तो छ भने गुरुको भक्त नभएको, अनुयायी नभएको कुनै पनि नेपालको गाउँ छैन, एउटा कुरा।
हजुर हजुर
दोस्रो कुरा, 163 मुलुकमा गुरुका भक्तहरू अनुयायीहरू चेलाहरू छन् र त्यसमा पनि ठुला ठुला नेताहरू पनि छन्। म अहिले नाम लिन्न, पर्यो भने पछि समयले तपाईँलाई ती नामहरू पनि उपलब्ध होला, तपाईँ उहाँहरूसँग पनि यस्तै कुरा गर्ने मौका तपाईँले पाउनु होला।
हजुर।
उहाँहरूलाई हामीले गाडी चढेर आउनु नआउनु भन्न त सक्दैनौँ नि, उहाँहरू त आउनुभयो।
ल ठिक छ, त्यसो हो भने अब म तपाईँलाई सोध्छु, महिलाहरूले यौन हिंसाको आरोप लगाएका छन्, मानिसहरू बेपत्ता भएका छन्, जस्तै आनीहरू चुल्मो डोल्माहरू बेपत्ता भएका छन्, एउटी महिलाले लुटिएको भनेकी छिन्, पछि प्रतिक्रियाहरू आउने क्रमहरू जारी छ होला, विदेशी महिलाको हकमा पनि पछि उनको प्रतिक्रिया आयो, पत्रिकामा इन्टरभ्यू आयो, तपाईँले भन्नुभयो, यी सबै चिज चाहिँ नि पत्याइदिनु पर्ने, अनि गुरु मात्रै सही, गुरु मात्रै सत्य, यी सबै झुटा लान्छनाहरू हुन्, यी सबै झुटा आरोपहरू हुन्, मात्र गुरुले भनेका मात्र राम्रा हुन्, अरू सबै बेकार हुन्, यसै फसाउन खोजिएका छन्, के हो यसो भन्नुहोस् न।
अब पहिलो कुरा त सरकार छ, सरकारले एकदम नजिकबाट यो सारा कुरो निहालेर बसिरहेछ भन्ने हामीलाई अनुभूत छ र हामीले पनि पटक पटक सरकारलाई गुरुजीको आश्रम स्थललाई सुरक्षा प्रदान होस् भनेर हामीले निवेदन पनि दिइसकेका छौँ।
हजुर हजुर हजुर
सरकारले त्यसमा पनि प्रक्रिया अगाडि बढाइराखेका छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, गुरु जहाँ जहाँ जानुहुन्छ जानुभन्दा अगाडि स्थानीय प्रशासन र गृह मन्त्रालयलाई समेत हामी सूचना गर्छौँ र उहाँहरूले सहयोग गर्नुभएको छ। पुलिस प्रशासन लगाएर र के अरे सबै सुरक्षाको पनि व्यवस्था गरेर हामी हिँड्ने गरेका छौँ। भनेपछि सरकारलाई, सुरक्षा प्रशासनलाई थाहा छैन भन्ने कुरो होइन, उहाँहरूले एकदम निकट भएर सारा कुराहरूलाई हेरिराख्नु भएको छ। अहिले यो जुन वितण्डता अगाडि आएको छ, श्रृङ्खलामा छ।
हजुर।
यो नेपालको भूमिमा एउटा 14 वर्षको बच्चा तपस्या बसेर ठुलो ज्ञान आर्जन गर्यो अनि त्यसपछि यहीँ त्यसको प्रचार प्रसार गरेर पुरै संसारलाई शान्ति, सुखमय र पुरै मानव जगत, पशु जगत र वनस्पति जगत र अनात्मा जगतलाई धरी सुखमय बनाऊ भनेर एउटा लक्ष्य लिएर अगाडि बढिरहेको विचारमाथि, एउटा लक्ष्यमाथि, एउटा धर्ममाथि यो सुनियोजित आक्रमण सुरु भएको छ। रविजी, तपाईँले
अब त्यसमा सरकारले छानबिन गर्छ होला। हामी यसपछि प्रहरी प्रवक्तासँग पनि कुराकानी गर्न गइरहेका छौँ। निवेदन परेको छ बेपत्ता भएकाहरूको खोज तलासका लागि र यति ठुलो आवाज उठिसकेपछि पक्कै पनि प्रशासनले त्यो आवाजलाई सुन्नेछ। तर तपाईँहरूको विज्ञप्तिको भाषा हेर्नुहोस् न, काग बाठो भयो भने के गर्छ भन्ने जस्ता भाषाहरू प्रयोग गर्नुभएको छ। यस्तो पनि भाषा हुन्छ र विज्ञप्तिमा? तपाईँको विज्ञप्तिमा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तर काग बाठो भयो भने के हुन्छ भन्ने कुरा पनि थाहा पाउनु होला भन्ने जस्ता अर्को विज्ञप्तिका भाषाहरू त्यस्तै छन्। यही नै हो त भाषा?
अब हिजोको तपाईँले यो प्राइम टेलिभिजन हो के अरे, त्यहाँ जुन एउटा कार्यक्रम भयो जनता जान्न चाहन्छन् भन्ने तपाईँको त्यहाँको परिसंवादलाई एकपल्ट हेर्नुभयो भने सायद सरोकार नभएको मान्छेहरू अथवा संस्थाले देशभरिबाट मान्छे बटुलेर एउटा खालको हङ्गामा, एउटा खालको आवाज स्थापित गर्न खोजिराखेको देख्नुहुन्छ।
हजुर हजुर
अनि त्यो अवस्थामा हामीले अब शब्द प्रयोग अब ठिक भयो भएन त्यो कुरा पछि पनि फेरि पनि छलफल गरौँला, तर त्यो एउटा श्रृङ्खलामा एउटा आस्थामाथि के अरे धक्का दिएर जुन खालको वितण्डता होइन, धार्मिक सहिष्णुतामाथि जुन खालको वितण्डता मचाएर देशलाई नै तहस नहस पार्ने खालको जुन परिस्थिति सिर्जना गर्न खोजिएको हो कि भन्ने आशंका भएपछि अब केही शब्दहरूले त्यति ठुलो असर गर्ला र रविजी?
हजुर। अब एउटा म अन्तिम तपाईँलाई म अन्तिम एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। गुरु रामबहादुर बमजनसँग कुराकानी गर्न सक्छु मैले?
हजुर,
कुनै समय तपाईँले मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
अवश्य पनि हामी
उहाँको माथि लागेका आरोपहरू सिधै उहाँ मार्फत उहाँसँग नै कुराकानी गर्ने अवसर मिडियालाई, मलाई मात्र परेन, मिडियालाई उपलब्ध गराउन सक्नुहुन्छ? गुरु वा त्यो उदारता छ?
अवश्य पनि रविजी, म पनि एउटा एमफिलको विद्यार्थी भएर मलाई पनि त्यहाँ कसरी लग्यो भने म आफै गएर गुरुज्यूलाई भेटेर मैले पनि एमफिलको एउटा विषय गुरुज्यूको कुनै एउटा पक्षमा लेखौँ भनेर पुगेको मान्छे हुँ म पनि, मलाई पनि कसैले लगेको होइन।
हस् हस्, तपाईँले यो अवसर प्राप्त हुन्छ भनेर भन्नुभएको छ। यसलाई हामीले नोट गरेका छौँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूले नोट गर्नुभएको छ र त्यो अवसरको खोजीमा हामी रहन्छौँ। तपाईँलाई एकैछिन रोक्दै म यतिखेर कुराकानी गर्न गइरहेको छु। प्रहरी प्रवक्ता हामीसँग रहनु भएको छ, एसएसबी उत्तमराज सुवेदी हामीसँग जोडिनु भएको छ। म उहाँसँग स्वागत गर्न चाहन्छु। प्रवक्ताज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, अब यो विशेष गरेर यो बोधि श्रमण धर्मका धर्मगुरु रामबहादुर बमजनको आश्रममा हराएका आफन्तहरूलाई लिएर आफन्तहरूले खोजिदिन उजुरी दिएका छन्। यसको अबको चरण के हुन्छ? उहाँहरूले खोजबिन खानतलास गर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस् भनिरहेको अवस्थामा प्रहरीको अबको कदम के हुन्छ?
यसमा चाहिँ अब जिल्ला प्रहरी कार्यालय मकवानपुर, जिल्ला प्रहरी कार्यालय बारा र जिल्ला प्रहरी कार्यालय नुवाकोटमा चाहिँ सम्बन्धित आफन्तले आफन्तहरू हराएको र खोज तलास गरी पाऊँ भनेर चाहिँ निवेदन दिएको अवस्था छ।
हजुर,
त्यो निवेदन उप चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले चाहिँ अब अनुसन्धान गर्ने, त्यसमा चाहिँ तथ्यहरू सङ्कलन गर्ने लगायतका गरेर वास्तविकता के हो पत्ता लगाउने र खोज तलास गर्ने प्रयास गर्छन्।
त्यो अनि अब आश्रम उहाँ जहाँ बस्नुभएको छ त्यो आश्रममा गएर उहाँसँग लागेका आरोपहरू सञ्चार माध्यमहरूमा आइसकेपछि उहाँसँग सिधै गएर बुझ्ने अथवा कुराकानी गर्ने त्यस्तो गर्ने प्रावधान हुन सक्छ कि सक्दैन? त्यसो गर्न सक्छ कि सक्दैन प्रहरीले?
होइन, अनुसन्धानको सिलसिलामा आवश्यकता परेका कुराहरू सबै जसलाई पनि बुझ्न सकिन्छ, जुनसुकै ठाउँमा गएर पनि अनुसन्धान गर्न सकिन्छ। त्यो त कानुन बमोजिम गर्ने हो। कानुन बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ, त्यो बढ्छ।
अब जसले निवेदन दिनुभएको छ उहाँहरूले परिवारको खोजी गरिदिनुहोस् भनेको हुनाले त्यो परिवारको खोजी गर्ने क्रममा मात्र प्रहरी लिमिटेड हुने, आश्रममा गए जस्तो गरिदिने र हामीले गरेकै हौँ, निवेदनमै परिवारको खोजी गरिदिनु भनिएको थियो। रामबहादुर बमजन गुरुप्रति लक्षित गरिएको थिएन, उहाँलाई आरोप लगाइएको थिएन भनेर बच्ने कोसिस गर्छ कि त्यहाँ भएका महिलाहरूले दिएको बयानलाई पनि याद गर्छ प्रहरीले?
होइन, तथ्यहरू जस्तो अब मिडियामा पनि विभिन्न कुराहरू आइरहेका छन्।
हजुर,
अब परिवारजन लगायत यससँग सम्बन्धित अब अन्य व्यक्तिहरूसँग पनि कुरा बुझ्ने काम हुन्छ र तथ्य सङ्कलनको लागि जे जे कुरा गर्नुपर्छ त्यो प्रहरीले गर्छ। जुनसुकै अनुसन्धान पनि तथ्यमा आधारित रहेर अनुसन्धान गर्नुपर्ने भएकोले यसमा पनि सोही अनुसार हुन्छ।
तर गङ्गा माया यसभन्दा अगाडि प्रहरीमा जाँदा उहाँलाई प्रहरीले एउटा कुनै संस्थासँग पठाइदिएको हो, उजुरी लिएको होइन भन्ने तथ्य त हामीले बिर्सेका छैनौँ। यस अर्थमा अझै पनि यौन हिंसाका आरोपहरू लागिरहेका छन्, मानिसहरू बेपत्ता भइरहेका छन्। यौन हिंसाको आरोप लागेको केसमा प्रहरीले देखाउने तदारुकता यही हो कि अथवा जति छ ठिक छ कि अझै योभन्दा बढी तदारुकता प्रहरीले देखाउनु पर्नेछ अथवा पर्ने हुन्छ?
होइन, अनुसन्धान प्रक्रियाहरू चाहिँ एकदमै गर्नुपर्ने अनुसन्धान सम्बन्धित जिल्ला प्रहरी कार्यालयको टोलीहरूले गरिरहेको छ र तथ्यहरू चाहिँ को आधारमा चाहिँ यी कुराहरू पनि क्रमशः सार्वजनिक हुँदै जान्छन्।
तर प्रहरीले त निवेदन लिएर बसेको छ सर, के गरेको छ र? फर्दर अपडेट हामीले त पाएनौँ। तपाईँलाई भएको भन्न मिल्ने भए भन्नुहोस् न, के गरेर निवेदन लिइसकेपछि प्रहरीले के गर्यो र?
होइन, अब अनुसन्धानका सबै कुराहरू त अब यहाँ मैले पनि भन्नु नभनौँ र चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयले पनि अब सार्वजनिक गर्दै गर्ने अनुसन्धानभित्रका कुरा त सार्वजनिक अहिले तत्काल गर्दैन, तर निवेदन परिसकेपछि त्यसलाई उच्च महत्त्व दिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छन्।
त्यो आम सर्वसाधारणले महसुस गर्न सक्नेछन् कि अथवा ओहो यो त ठुला ठुला नेताहरू पनि पुग्ने ठाउँ हो, यहाँ त अनेक भनौँ न यति धेरै धर्मावलम्बी साथीहरूको आस्था पनि यसमा जोडिएको छ भनेर प्रहरी बडो एकदमै ट्रिकी चाल चल्छ, अथवा सबैलाई बराबर न्याय हुनुपर्दछ, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे धर्मगुरु होस् चाहे सामान्य मानिस होस्, चाहे नेता होस् चाहे जनता होस् भन्ने सिद्धान्त लिएर प्रहरी अगाडि बढ्छ।
होइन, अब अनुसन्धानमा जोसुकै पनि दोषी देखियो भने त्यो कानुनको दायरामा आउँछ। अब यो कुरा चाहिँ अनुसन्धानले नै प्रमाणित गराउँदै जान्छ।
हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट आएका प्रश्नहरू यस विषयमा फलोअप गरिदिनको लागि हाम्रा दर्शकहरूले भनिरहनु भएको परिप्रेक्ष्य र विशेष गरेर एक डिजिटल पत्रिका सेतोपाटीले खोज पत्रकारिता मार्फत आफ्ना विषयहरू ल्याएको त्यो रिपोर्टमाथि टेकेर हामीले सम्बन्धित निकायसँग प्रश्न गरेका छौँ र प्रशासनसँग पनि प्रश्न गरेका छौँ। केही जिज्ञासाहरू शान्त भए होलान् र शान्त नभएका जिज्ञासाहरूलाई आगामी दिनहरूमा फलोअप गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय। कार्यक्रमको यस अघिको अङ्कमा हामीले देखाएका थियौँ विद्यार्थीको आन्दोलनमा कलेज सञ्चालकसँग बार्गेनिङ गरेर पैसा लिने विद्यार्थी सङ्गठनका नेताहरू सिटिभिटीबाट अनुमति लिएर भक्तपुरमा सञ्चालित भक्तपुर टेक्निकल कलेजले 18 महिने अनमी कोर्सका लागि बढी शुल्क लिएको भन्दै विद्यार्थीहरूलाई विद्यार्थी नेताहरूले विरोधमा उतारेका थिए। विद्यार्थीहरूको आन्दोलनबाट कलेज बन्द हुने अवस्थामा पुगेपछि कलेज सञ्चालक र विद्यार्थी नेताहरूबीच पैसाको कुरा चल्यो र पैसाको लेनदेन गरियो। हामीले विद्यार्थीहरूका नाममा यसरी सेटिङ गरिएको एक्सक्लुसिभ रिपोर्ट प्रसारण गरेपछि अहिले विद्यार्थी संगठनहरूले यसरी पैसा लिने आफ्ना कार्यकर्ताहरूलाई कारवाही गरेको भनी विज्ञप्ति जारी समेत गरिसकेको छ। विद्यार्थीहरूबाट तोकिएको भन्दा बढी शुल्क लिने र विद्यार्थीले विरोध गर्न थालेपछि विद्यार्थी नेतालाई पैसा दिएर उम्किन खोज्ने कलेजलाई किन कारवाही नहुने? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
भक्तपुर प्राविधिक तालिम केन्द्रका विद्यार्थीको आन्दोलन रोक्ने भन्दै केन्द्रसँग पैसा लिने विद्यार्थी नेताहरू कारवाहीमा परेका छन्। सिटिभिटीले तोकेको भन्दा बढी शुल्क लिएपछि केन्द्रमा अध्ययनरत विद्यार्थी आन्दोलित बनेका थिए। विद्यार्थीको आन्दोलनमा सहयोग गरेको नाटक गरेर अन्ध्रासिब्यू सिटिभिटी राष्ट्रिय कमिटिका अध्यक्ष रमेश सिंह ठकुरी, अखिल क्रान्तिकारी सिटिभिटी उपत्यका अध्यक्ष नुरबु लामा, नेपाल विद्यार्थी संघ सिटिभिटी समन्वय समितिका केन्द्रीय सहसंयोजक महेन्द्र हमालले कलेज सञ्चालक सिन्धु मल्लसँग 4 लाख रुपियाँ लिएको यस अगाडिको कार्यक्रममा प्रसारण गरेका थियौँ। कार्यक्रममा जवाब दिँदै अन्ध्रासिब्यूका महासचिव एन महरले विद्यार्थी आन्दोलनका नाममा अन्ध्रासिब्यूका नेताले पैसा लिएको विषयमा लज्जित भएको बताउँदै तत्काल कारवाही गर्ने बताएका थिए।
यस्तो मान्छे चाहिँ हामीले विद्यार्थी आन्दोलनमा जिम्मेवारी दिइएछ, यस्तो मान्छेलाई अनराष्ट्रियको सिटिभिटी जस्तो राष्ट्रिय कमिटीको अध्यक्ष बनाइएछ भन्ने कुराले चाहिँ मलाई आत्मग्लानि भएको छ।
हजुर
र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, म त्यो नेवी सङ्घ र अहिले अब तपाईँलाई थाहा छ अनराष्ट्रिय र अखिल क्रान्तिकारी एउटै भइसकेको छैन, एउटै भइसकेपछि अखिल क्रान्तिकारी त्यो कुरा गर्दा, तर अनराष्ट्रियको तर्फबाट जो चाहिँ त्यहाँ सहभागी मान्छे रमेश सिंह ठकुरी त्यहाँ सहभागी भएको छ, त्यसलाई चाहिँ हामीले साधारण सदस्य चाहिँ नरहने गरी कारवाही गर्छौँ र प्रहरीलाई पनि हामीले चाहिँ कारवाही गर्न, कानुनी कारवाही गर्नका निम्ति अनुरोध गर्छौँ।
हजुर हजुर हजुर।
सोही अनुरूप अन्ध्रासिब्यूले अन्ध्रासिब्यू सिटिभिटी राष्ट्रिय कमिटी अध्यक्ष रमेश सिंह ठकुरीलाई संगठनको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। यस्तै अखिल क्रान्तिकारीले पनि अखिल क्रान्तिकारी सिटिभिटी उपत्यका अध्यक्ष नुरबु लामालाई आन्दोलनको दुरुपयोग गरी आर्थिक अनियमिततामा संलग्न भएको भन्दै संगठनको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। तर नेपाल विद्यार्थी संघ सिटिभिटी समन्वय समितिका केन्द्रीय सहसंयोजक महेन्द्र हमालमाथि भने नेपाल विद्यार्थी संघले कुनै कदम उठाएको छैन। पैसा बार्गेनिङ पछि होटलमा पुगेर पैसा लिने मध्ये महेन्द्र हमाल पनि एक हुन्। घटना बाहिर आउँदा पनि सिटिभिटी भने कलेजलाई सोधेको स्पष्टीकरणको पर्खाइमा छ। सिटिभिटीका निमित्त सदस्य सचिव नलराम देवकोटाका अनुसार सिटिभिटीले बढी शुल्क लिने कलेज तथा सिटिभिटीमा विद्यार्थी राजनीति गर्ने विद्यार्थी नेतामाथि कुनै कारवाही अघि बढाएको छैन। यता भक्तपुर प्राविधिक तालिम केन्द्रमा भने विद्यार्थी र कलेजबीच मौखिक सहमतिपछि विद्यार्थी कलेज फर्किन थालेका छन्। कलेजले बढी लिएको शुल्क फिर्ता गर्ने, कलेज र होस्टेलको वातावरण तत्काल सुधार गर्ने सहमति भएपछि पढाइमा फर्किएको विद्यार्थीहरूले बताएका छन्।
विद्यार्थीसँग बढी शुल्क लिने र शुल्क फिर्ता गर्नुको साटो विद्यार्थी नेतालाई पैसा बुझाएर आफ्ना विद्यार्थीमाथि शोषण गर्न खोज्ने कलेज प्रशासन तथा आन्दोलनका नाममा पैसा असुल्ने विद्यार्थी नेतामाथि छानबिन गरी कानुनी कारवाही गर्नु आवश्यक छ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भक्तपुर टेक्निकल कलेजकी सञ्चालक सिन्धु मल्ल। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सिन्धु मल्लज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, नमस्कार सर।
हजुर, अब तपाईँको कलेजको विषयमा हामीले रिपोर्ट प्रस्तुत गर्यौं, तपाईँबाट पैसा लिएको देखायौं, तर एउटा कुरा सत्य यो पनि हो कि तपाईँले विद्यार्थीहरूलाई पैसा फिर्ता गर्नु साटो तपाईँले पनि विद्यार्थी नेताहरूलाई मजाले प्रयोग गर्नुभयो ताकि तपाईँलाई विद्यार्थीहरूसँग पैसा असुल्न सजिलो होस् भन्नका लागि। यस अर्थमा तपाईँको दोष पनि कम त रहेन नि, के भन्नुहुन्छ?
हजुर सर, यस्तो हजुर, मैले चाहिँ त्यो पनि म पैसा दिन त म एकदमै बाध्य भएँ सर। किन भन्दा फर्स्ट त मैले विद्यार्थीको भविष्य हेरेँ, दोस्रो कुरा मेरो ज्यान सुरक्षाको लागि पनि हेरेर म उहाँहरूलाई पैसा फिरौती पैसा दिन बाध्य भएँ हजुर। म
तर विद्यार्थीसँग बढी उठाउन चाहिँ तपाईँ कसरी बाध्य हुनुभयो त्यो मलाई बताउनुहोस् न। विद्यार्थीहरूसँग बढी उठाउन कसरी बाध्य हुनुभयो र कलेजको जुन एउटा पूर्वाधार छ अथवा सुधार जुन माग थियो त्यो नगर्न कसरी बाध्य हुनुभयो त्यो पनि बताउनुहोस् न।
यस्तो छ हजुरको, अब यदि विद्यार्थीले हामीले सिटिबिटीले तोकेको 1,20,000 हो सर, 1,20,000 कलेजले यदि बढी लिएको देखिएमा चाहिँ हामीले तत्कालै फिर्ता हुने भनेर हामी सहमतिमा छौँ हजुर।
त्यसपछि सहमत हुनुभयो, तर लिनु त भयो नि तपाईँले, विद्यार्थीबाट बढी लिनुभयो, विद्यार्थीहरू नेताहरू समक्ष गए, नेताले तपाईँसँग बार्गेनिङ गरे, विद्यार्थीको भविष्य चिन्ता छ मलाई भनेर भन्नुभयो, कुरा झुटो हो नि।
हजुर हजुर हजुर
तपाईँले पनि विद्यार्थीको चिन्ता भन्दा आफ्नो पकेटको चिन्ता बढी गर्नुभएको देखियो नि भन्ने कुरा मेरो प्रश्न तपाईँलाई यो हो, गल्ती तपाईँको पनि छ नि, होइन र?
हजुर हजुर, एकदमै एकदमै सर, एकदमै। त्यो चाहिँ बढी लिएको होइन, यो सरासर यो झुटो आरोप लगाएर मेरो चरित्र हत्या गरिएको सर यो है।
कति तपाईँले 1,20,000 मात्र लिनुभयो त प्रति विद्यार्थी?
हजुर, 1,20,000 छ हजुरको, त्यसमा चाहिँ हाम्रो होस्टेलको फी पनि छुट्टै छ हजुर, त्यसमा चाहिँ जोडिएर बढी बताइएको हजुरको।
बढी बताइएको भन्नाले कसले बढी बताए?
जस्तो स्टुडेन्टहरूले जुन 3,20,000सम्म हामीले पैसा बुझाएको छ यहाँ भनेको छ नि, त्यो चाहिँ सरासर झुटो कुरा हजुरको। यदि स्टुडेन्टले हजुर
2,20,000 लिएको त तपाईँले नै स्वीकार गरिसक्नुभयो रिपोर्टिङका क्रममा। अब तपाईँलाई त्यो रिपोर्टिङमा तपाईँले बोलेको कुरा खोजेर प्रसारण गर्न मलाई समयले दिँदैन होला, तर आफूले भनेको कुरा त स्वीकार गर्नुहोस् न सिन्धुजी।
हजुर हजुर
2,20,000 त तपाईँले नै स्वीकार गरिसक्नु भएको हो। तपाईँको होस्टेलको कस्ट 1 लाख जति पर्न आयो, 1,20,000 भन्दा पनि बढी, अर्को 1,10,000 कहाँबाट आयो त एक्स्ट्रा? किन लिनुभयो तपाईँले?
होइन, स्टुडेन्टले चाहिँ हजुरको 3,20,000 बढी दियौँ हामीले, 3,20,000 चाहिँ कलेजलाई बुझाएको छ भनेको छ कि स्टुडेन्टले हजुरको।
हजुर, कसैले कति भनेका छन्, कसैले कति भनेका छन्, तर सबैले बढी बुझाएका छन्।
यदि हजुर
विद्यार्थी त हामीलाई तपाईँले बढी लिनुभयो भनेर तपाईँको विरुद्ध कम्प्लेन गर्न आएका हुन् नि। आफूले गरेको गल्तीलाई स्वीकार गरिदिनुहोस् न सिन्धुजी, लामो नबनाऊ यसलाई।
हजुर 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 हो सर, मैले भनिहालेँ, यदि स्टुडेन्टले कलेजमा 1,20,000 भन्दा बढी शुल्क बुझाएको रहेछन् भने हामीले चाहिँ त्यसलाई फिर्ता गर्छौँ तत्कालै भनेर सहमति भएको छ सर। हजुर, हामीले फिर्ता गर्छौँ।
अब 70,000 र 1,20,000 को बाहेक रसिदै छैन, कसरी खोज्ने अब तपाईँलाई?
रसिद त पैसा दिने बेला त रसिद त लिएको होला नि त सर।
तपाईँहरू जस्तो बाठो मान्छेहरू पनि छन् नि यो समाजमा, जसले रसिद नदिइकन टक्क पैसा लिन्छन्। त्यस कारणले गर्दा त्यसमा पनि विचार गरेर स्टिङ अपरेसन्सहरू गर्नुपर्छ नि। सो तपाईँतिर पनि सोधिन्छ नि प्रश्न त।
हजुर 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 हजुर।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। तर तपाईँ मार्फत अन्य सम्पूर्ण सञ्चालकहरूलाई यही अनुरोध गर्न चाहन्छौँ र ध्यानाकर्षण पनि गर्न चाहन्छौँ कि यसरी विद्यार्थीहरूसँग तोकिएको भन्दा बढी शुल्क लिएर बिना रसिदको पैसा लिएर क्रियाकलाप गर्नु एउटा चरम भ्रष्टाचार हो। सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस् र यो कलेजका विषयमा पनि विद्यार्थी नेताहरूले गरेको बार्गेनिङ र घुसखोरी सँगसँगै सञ्चालकको नियतमा धेरै ठुलो प्रश्न आएको छ, यसमा पनि उत्तिकै छानबिन होस् भन्ने कुरा हामी आवाज उठाउन चाहन्छौँ। हामी विद्यार्थीहरूको पक्षमा आवाज उठाइरहेका छौँ र हामी आशा गर्दछौँ सम्बन्धित निकायले छानबिन गरी सम्पूर्ण दोषीहरू उप कडा कारवाही गर्नेछ। र जानकारीमा आए अनुसार रमेश सिंह ठकुरी र नोर्बु लामा माथि त कारवाही भएको छ। महेन्द्र हमाल जो नेवी सङ्घसँग सम्बद्ध हुनुहुन्छ उहाँमाथि केही पनि कारवाही भएको हाम्रो जानकारीमा आएको छैन।
नेभी सङ्घको पनि गम्भीर ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। पैसा बुझ्न गएका र आफैले पैसा बुझेका विद्यार्थी नेता महेन्द्र हमाललाई के गर्नुहुन्छ, यो प्रश्न नेभी सङ्घलाई छोड्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।